चाहिने कुराहरू नपढ्ने, कता कता पढ्ने। मिचुल सेउसीतिर पुग्यो। अब खुम्जी फेउजी नभएर इक्जाममा चाहिँ खुम्गी फेउजी आएको थियो है। 20वटा छ, 20वटा मिलायो भने ठिक छ, मिलाएन भने गोज्छु। अब ल ठाउँ कुरिमल फोको खाजाङाल माजन कुरिमल खोरेसिप्सी। अब यसमा 5वटा चित्र आएको थियो रे एउटा पेपरमा, मैले अलग अलग पेपरको राखेको है चित्र चाहिँ। अरू सजिलै रिपिट रिपिट थियो, कोही अब यो पनि रिपिट त रिपिट नै छ, तर तैपनि अब यो 5वटा क्वेसन राखिदिएको छु। छिकिन इम्निदा भनेको छ, ल हेर्नु, छिकिन छिकिन होइन। अनि त्यसै गरी खिम्पाप, अब यो काटेको रोल बनाएको त्यहाँ फेरि यो कस्तो चित्र आएको थियो भने चिन्दै नचिनिने रे। रङ्गिन चित्र आयो भने त चिनिन्छ, प्रायः जसो धेरै जसो सादा चित्र आउँछ इक्जाममा, कुनै कुनै रङ्गिन पनि आइरहेछ, त्यो नआएको होइन, तर धेरै जसो हेर्ने भनेको सबै सादा चित्र बढी आएको छ। यसमा चाहिँ खिम्पाप भइहाल्यो। राम्यान चाउचा होइन, को तिम्निदा भनेको फुल, फुल भन्ने पनि भएन। अब इक्जाममा यो खानाका नामहरू धेरै आएको होइन, सँगै एउटा मात्रै खानाको आएर अरू अरू आएको हो, त्यो हेर्दै पनि थाहा हुन्छ। अब यसरी काटेर राखेको भन्ने बित्तिकै के भइहाल्यो त, किम्पाप भइहाल्यो। 2 नम्बर सान्छेको लागो इस्युम्निदा भनेको चाहिँ जगिङ गर्दैछ। जगिङ गर्ने हामीलाई थाहा छँदैछ, नयाँ किताबको पनि थाहा छ, पुरानो किताबको पनि थाहा छ। नयाँ किताबको मजाले फेट्टा बाँधेर रुमाल बाँधेर भन्छ कुदिरहेको छ, पसिना छिटिरहेको छ, त्यो चाहिँ जगिङको हो। र दुईजना हात समातेर कुदिरहेछ, हिँडिरहेछ, त्यो चाहिँ के अरे त्यो के सान्छेको है। अब यहाँनिर चाहिँ के छ त, सान्छेक आगो इस्युम्निदा होइन। सुयाङ्गो आगो इस्युम्निदा पौडी खेलिरहेछ, यो पनि भएन। ओसुल खतको इस्युम्निदा भनेको चाहिँ कपडा उठाइरहेको छ। शिक्षारुल आगो इस्युम्निदा खाना खाइरहेको छ। केही फरक परेन। यहाँनिर तपाईँहरूलाई झुक्क्याउनुको लागि ओसुल नल्गो आउला, नल्गो इस्युम्निदा भन्ने आउला है। अब तपाईँहरूले यहाँनिर ध्यान दिने, यसैमा हाल्न पाइन्छ, केही फरक पर्दैन। इक्जाममा अब झुक्क्याएर आएको थिएन, डाइरेक्ट आन्सर थियो, त्यही भएर नराखिदिएको मैले। यहाँनिर चाहिँ ओसुल खतको इस्युम्निदा भनेको चाहिँ कपडा उठाइरहेछ, यो टोकरी समातेर कपडा उठाएको चित्र आएको थियो भने यस्तै आएको हो फाइनल इक्जाममा। अनि कपडा सुकाइरहेको हुन्छ, सुकाइरहेकोमा के हुन्छ त, दुई हातले सुकाइरहेको हुन्छ है, दुई हातले सुकाइरहेको हुन्छ। अनि आन्सर थियो यसको ओसुल खतको इस्युम्निदा। ओसुल नल्दा भनेको सुकाउनु हो, खत्ता भनेको उठाउनु हो। यो हो अलिकति। छिगेचा उनबान छार्याङ एक भइहाल्यो, थुङबान खुम्जी, सनसाबी खुम्जी र छिगेचा थोङयाङ खुम्जी, थोङयाङ खुम्जी। अब ध्यान दिनु होला, छिगेछा भन्ने बित्तिकै नलगाइदिइहाल्नु कि पढ्नु होला, क्वेसन पढ्नु होला, सजिलो छ। किताबका चित्रहरू मैले भनिरहेको हुन्छु, त्यो थेवाको साइडका चित्रहरू पनि यसो ध्यान दिनु होला र थेवाको मुनिका चित्रहरू पनि ध्यान दिनु होला। सामान्य चित्र हो, चित्र बिग्रियो भने सम्भावना कम हुँदै जान्छ। पास गराउने भनेको चित्र त हो नि यसमा। ल चित्र, अब यहाँनिर छिगेछा उनबान छार्याङ भनेको छ। छिगेछा भनेको, छिगेछा भने फोर व्हिलर भयो, फोर क्लिप्ट भन्छ भन्दाखेरि हामी। अनि उनबान भनेको के हो त, ओसार पोसार गर्ने, छार्याङ भनेको गाडी, छिगेछालाई ओसार पोसार गर्ने गाडी हो भनेर यस्तै खालको एक नम्बरमै आएको थियो अरे। ठ्याक्कै यो नहुन सक्छ, झुक्क्याउनुको लागि यस्तै खालको आएको थियो अरे। अनि त्यसपछि थुङबान खुम्जी भनेको छ, दुईटा त नमिल्ने आउने इक्जाममा, दुईटा नमिल्ने नै आउँछ, दुईटा त केही मिल्दैन, एउटा झुक्क्याउँछ एउटा ठ्याक्कै मिल्छ। अनि यो भनेको सुनसाबी खुम्जी भनेको त हात राख्नु हो नि, तल हात राख्ने यसो चित्र दिएको छ, त्यसलाई काटेको छ। अनि थुङबाङ खुम्जी भनेको के हो त, माथि चढ्न, ट्रेकिङ गर्न निषेध भन्ने पनि हुन्छ यसको अर्थ, तर सिँढी जस्तो दिएर किताबमा चाहिँ बनाइदिएको छ। थुङबाङ खुम्जी भनेको यस्तो सिँढी जस्तो बनाइदिएको छ है, त्यो यसको अर्थ पनि के हो त, माथि चढ्न निषेध भनेको, यो दुईटा मिलेन। अनि छिगेछा थोङेङ खुम्जी, अब साथी यसैमा झुक्क्या है, अगाडिको छिगेछा चाहिँ देखेन क्या, अनि फाइनलमा यो आधी देख्ने आधी नदेख्ने किन हुन्छ भन्ने मैले अहिलेसम्म चित पत्ता लगाइसकेँ, अरे यति वर्ष भइसक्यो पढ्न त। थोङेङ खुम्जी भने हिडडुल गर्न निषेध हो, त्यो ठिक छ, तर यहाँनिर त के भनेको छ त अगाडि छिगेछा भनेको छ नि त, छिगेछा हिडडुल गर्न निषेध भने त यो भनेको मतलब के हो, छिगेछा चलाउन निषेध भनेको। आन्सर थियो यो। अब लगायो धेरैले यो, ध्यान दिने, अब चित्र पनि ध्यान दिने, अनि पछाडिको नबिगार्ने, अलिकति झुक्क्याएको न छिगेछ भन्ने बित्तिकै यहाँ आन्सर हालेर पछाडि हेर्दै नहेर्ने कि, त्यस्तो नगरौँ न।
पछाडि पनि हेरौँ झुक्कियाको हुन्छ, उन्बान छार्याङ होइन नि त यो। अनि छिगेछलाई ओसार पोसार गर्ने गाडी भने हो त यो। छिगेछ आउने बित्तिकै झुक्किने होइन कि, हेर्नु पर्यो सबै अप्सनहरू हेर्ने, मजाले पढ्ने, समय हुन्छ दुई पटक तिन पटक पढ्ने, केही फरक पर्दैन। त्यो सबमिट गरिसकेपछि तपाईँले पढ्न नि पाउनुहुन्न, केही हुँदैन, छानाबाट खसिया जस्तै हुने हो। आँखाबाट आँसु रोक्नै सकेन भन्थ्यो साथीले आज, बडा दुःखको कुरा पनि छ। किन त भन्दा पेपर सजिलो बिग्रियो, त्यस्तो हो। त्यही भएर त्यो अहिलेदेखि कन्फिडेन्स एकदम हुनु पर्यो। आधा पर्सेन्ट तपाईँलाई अहिले भनेको इक्जामको तयारी पढाइले होइन, अब 50% भन्दा बढी कन्फिडेन्स हो। यहाँबाट सुरु गर्ने, त्यहाँ गइसकेपछि 20% पढाइले पुग्छ, 80% कन्फिडेन्स हो। जति हामीले गाह्रो पढाएको छौँ नि, पेपर हेर्दा त त्यस्तै हुन्छ क्या हामीलाई फाइनलमा जाँदाखेरि। त्यही भएर 50-50 हो। अब चाहिँ 50 तयारी हुनुपर्छ, 50 कन्फिडेन्स हुनुपर्छ। 100% तयारी भएर अनि माइनसमा गएपछि त अनि तल्लिँदा भइगयो नि, अनि त्यसपछि इक्जाम आफै बिग्रिहाल्यो। त्यसरी चाहिँ ध्यान दिनु। अनि बिग्रिने साथीहरूको एउटा क्वेसन बिग्रिएपछि अर्को फेरि घुमेर बिग्रिया हो दिमाग। सजिलोलाई गाह्रो बन्छ, खुम्जीलाई खुम्की, खुम्कीको खुम्जी कति पटक पढाएको हो त्यही बिगार्छ। खुम्जी नै देख्दैन त्यहाँ गएपछि, खुम्जी थिएन खुम्की थियो नि त, अनि खुम्जी नभएपछि त्यसरी हेर्नु डराएको हो क्या, अरू केही भएन। मोसल पाकको सुविधा भनेछ। अब अर्कोमा हेरौँ, चारमा किला ठोकिरहेको छ। अनि मोचेरोल कियोको सुविधा काठ हट्याइरहेको छ भनेको दुईटा त नमिल्ने आउँछ। मोसुल पेगो सुविधा, सलगजी आगो सुविधा। इक्जाममा यस्तै यस्तै आउने हो क्या, दुईटा त मिल्दैनन् कि। अब फाक्ता हो कि पेदा हो त्यो कुरा हेर्नुपर्छ। फाक्ता भनेपछि के हुने त, यसले हिर्काएको हुनु पर्यो। अब यसले के गरिरहेछ त, निकालिरहेछ। त्यही भएर आन्सर थियो मोसुल पेगो सुविधा, फाक्ता होइन। फाक्ताको त किताबमा दिएको छ नि, हामीलाई दिएको छ नि फाक्ता हो, त्यो हात मात्र देखाएको थियो रे। यस्तै अब चित्र त अलि फरक होला, केही फरक परेन, हामीले बुझ्ने कुरा हो। अनि पेदा र फाक्तामा ध्यान दिने। ठाउँ थानु आ फिसुतान मारुन मसिन गा उस्तै कुरा छान्नुहोस् भनेको चाहिँ शिवदुङ्गल खाल्दा। अब सादा किन्नु भयो, फाकुदा परिवर्तन गर्नु, खच्चिदा मर्मत गर्नु र फिल्लिदा भनेको छ, फिल्लिदा भनेको सापटे लिनु। अब हेर्नु सादा मिल्दैन किन्नु। अब हामीलाई फिसुतमाल चाहिएको, खाल्दा भनेको फाक्कुदा आन्सर भइहाल्यो। कहिलेकाहीँ तपाईँहरूले यो फाक्कुदा नआएर खोचिदा भने त मर्मत गर्नु हो। अब फिसुतमाल सोधेको छ यहाँ, फान्गेन्नुन होइन, फान्गेन्नुन आयो भने त खोचिदा पनि मिल्छ नि त। कहिलेकाहीँ परिवर्तन गर्ने मर्मत गर्ने कुरा आउँछ। अनि यो फाक्कुदा नभएर ख्योछे हादा भन्ने आउला, यो भने पनि के हो त, प्रतिस्थापन गर्नु, परिवर्तन गर्नु भन्ने कुरा आउँछ। फिनखानमा आयो क्वेसन त यस्तो पो आएको थियो त हिजो साँझ। उम्नेसो पेय पदार्थ डट डट केही पनि छैन। इक्जाममा आएको क्वेसन है, नयाँ त होइन, पुरानो, धेरै पुरानो क्वेसन हो यो। हामीले सुरुमै तयारी गरे हो यो। अब हेरौँ, उम्नेसो आयो, डट डट आयो। अप्सन एकमा प्रोग्राम आयो, के रहेछ यो कार्यक्रम। दुईमा अब यो सामान ओछन गे आयो, छनसन तार, अब सम्मान ओछन ओन आयो। भनेपछि उनीहरू कति होला त, सम्मान ओछन ओन भनेको। अब यस्ता व्यावहारिक आउँछन्, यो पढेकै थिएन रटेकै थिएन भन्ने हुँदैन कि इक्जाममा चाहिँ ध्यान दिनुपर्छ। अब झुक्क्याउनलाई के हाल्ने त गे, यो त जस्ता त्यस्तै आएको है इक्जाममा, यो गे र यो वाला ओन त यो दुईटा, यो प्रोग्राम पनि साथीले नै भनेको थियो, छनछन चाहिँ अर्को थपेको हो, एउटा त नमिल्ने दुईटा त नमिल्ने हुने हो, त्यसरी चाहिँ इक्जाममा आएको छ। अर्को छुरोको फिनखानी ल हेरौँ, छनन सिगानी सुल्ते म समय भएको बेलामा डट डट नाक्सी हारेर खाम्निदा भनेको छ, माछा मार्न जान्छ। छिक्सी तत्कालै, तत्कालै भनेको छिट्टै भने त हो। छुरो प्राय खोमन पार थोसी सहर, यस्तो आइरहेको छ इक्जाममा। यो दुईटा त सम्बन्धै छैन।
पार्कमा पनि माछा मार्ने कुरा भएन, अब थोसीमा सहरमा लगेर बेच्ने हो, मार्ने कुरा भएन। अब यहाँनिर के छ त भन्दा छुक्सी कि छुरो भन्ने हो। छुक्सी भनेको तत्कालै भन्ने हुँदैन, छुरो भन्ने आन्सर भइहाल्यो। छुरो नाक्सी हालेर खायौँ। प्रायः म चाहिँ कहाँ जान्छु त? माछा मार्न जान्छु भन्ने हो। बल्छी खेल्न भन्ने त हो। अलिकति झुक्क्याउने यो हो। यसमा अब कम्प्लिटली यस्तै खालको मोडेल हो क्वेसनमा। अब कुनै अक्षरहरू छुटेको होला, त्यो बेग्लै कुरो छ, तर भाव चाहिँ यस्तै यस्तै थियो रे क्वेसन चाहिँ। ल, खेक्सिरे योक्सिरुल भनेको छ। गेस्ट रुमको योक्सिल, योक्सिल भनेको बाथरुम, बाथटब, नुहाउने कोठाहरू। अनि छङ्सो हाल्थे सरसफाइ गर्ने बेलामा सोमोफुम भनेको छ। सोमोफुम भनेको उपभोग गर्ने सामग्रीहरू भन्छ। अब जस्तै बाथरुममा प्रयोग गर्ने सामानहरू, त्यसमा युजी पर्छ, फादिवासी पर्यो, त्यसै गरी स्याम्पू पर्ला, फिनु पर्ला, किताबमा दिएकै छ, टन्नै छ त्यहाँ, पछाडि साइडमा दिएको छ, ध्यान दिनु होला, 51 च्याप्टरमा पछाडि दिएको छ त्यहाँ। अनि फिमो थुङ्गुल डट डट युजी थोङ फियोया हाम्निदा, युजी थोङुल भने पनि हुन्छ, पार्टिकल नलायो भने के फरक परेन। युजी थोङमा फाल्नुपर्छ, वागिने हाम्निदा पुष्टि गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ भनेको हो यो। अनि पुर्या हाम्निदा छर्किनुपर्छ, अब छर्किने कुरा भएन। खजर हे हाम्निदा अस्वीकार गर्नुपर्छ, यो पनि भएन। अब यही अनुसार भनेअनुसार यो अनुसारको आन्सर छान्दाखेरि युजी थङ्गल फियोया हाम्निदा र वागिन हे हाम्निदा भन्ने हो। अब यसमा नर्मल्ली भन्दाखेरि अब त्यो सामानहरू छ कि छैन भनेर चेक जाँच गर्नुपर्छ भनेको हो। यसको आन्सर चाहिँ यस्तो प्याटर्न थियो भने के हुनुपर्छ? वागिन हे हाम्निदा हुन्छ। अब यसमा के अनि प्रयोग गरिसकेपछि थिएन भने युजिथोङमा राखेर फाल्नुपर्छ भन्ने, अथवा युजिथोङ यो प्रयोग गर्ने सामानहरू चेक जाँच गरिसकेपछि अनि डस्टबिनलाई खाली गर्नुपर्छ भनेपछि के अरू थप जोडेर आउला क्वेसनमा। तर नर्मली यति नै आएको थियो र यस्तै क्वेसन थियो भन्थ्यो केटाले, 39 हानेको केटाले दिएको यो चाहिँ हकिन हाँदा नै आन्सर भयो। युजिथोङल तपाईँको फियोया हाम्निदा हुँदैन। अब कुनै योभन्दा अरू मोडिफाईको क्वेसन थियो भने त्यो पनि थाहा भइहाल्छ। नर्मल्ली यो भावको थियो भन्ने बित्तिकै आन्सर मिलिहाल्छ फाइनलमा जाँदाखेरि, तपाईँहरूले ध्यान दिने। नम्बर 9 मा हेरौँ। फर्म गुमुल डट डट मन्ज फर्म गुमुल छङ्गु हे हामीदा, छङ्गु हादा भनेको के हो त? माग गर्नु, माग गर्नु भनेको है। अब हेरौँ, यहाँनिर दिएको छ बिमा रकमको धेरै आइरहेको छ इक्जाममा, बिमा सम्बन्धी रकमको भन्दा पनि बिमा च्याप्टरबाट 60 च्याप्टरबाट नेरेम्यान भनेको छ, नेदा। अब यो पहिला ध्यान दिने, यहाँ फर्म गुम भनेको छ कि फर्म नियो भनेको छ, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूले ध्यान दिने, फर्म गुम भनेको छ कि फर्म नियो भनेको छ। फर्म गुम भनेको छ, त्यही भएर नेदा हुँदैन। नेदा हुनुको लागि के हुनु पर्यो त? फोहम नियो हुनु पर्यो। फोहम नियो रु भएको भए आन्सर नेदा हुन्थ्यो, त्यही भएर यो भएन। थारेम्यान थादा भनेको छ। अब फर्म गुमुल थादा, थादा र फात्ता, फात्ता भनेपछि के हो त? प्राप्त गर्नु। छिगु भार्यम्यान, अब छिगु बाधा भनेको त कसले हो त? पहिला फर्म गुमुल छङ्गु यामनिदा माग गर्नुपर्छ भने कम्पनीले भुक्तानी गर्ने, हामीले गर्ने होइन। सिन्चङ हार्यम्यान, सिन्चङ हादा यहाँ आइसक्यो, छङ्गु हादा र सिन्चङ हादा भनेको एउटै हो, त्यही भएर यो पनि भएन। आन्सर के हो त? थार्यम्यान। अब रेम्यान उरेम्यान ग्रामरको पनि क्वेसन धेरै आइरहेछ र बिमाबाट पनि क्वेसनहरू म्याक्सिमम आइरहेछ। क्वेसन नम्बर 10 हेरौँ। छौई हालमनी नन डट डट इगा मानु सिजिमान भनेको है। अब हाम्रो हजुरआमाको डट डट इगा मानु सिजिमान धेरै भए तापनि मेल उन्दोङल हास्य सब प्रत्येक दिन व्यायाम गरेर खङ्गाङ हासिमिदा भनेको छ। खङ्गाङ आधा स्वस्थ होइसिन्छ भनेको चाहिँ। थेक निवास, निवास चाहिँ धेरै भए तापनि भन्ने भएन। सङ्घाम नाम, एन्से उमेर, सेङ्सिन अब यो भनेको जन्मदिन। ल अब छाउै भनेको छ मेरो भन्नु खोजेको, मेरो हजुरआमाको भनेको हाम्रो हजुरआमा भन्नु खोजेको, मेरो हजुरआमाको भन्नु खोजेको डट डट इगा मानसी जिमान धेरै भए तापनि एन्से, एन्सेका धेरै भए तापनि उमेर धेरै पनि भए पनि भने चाहिँ मेल प्रत्येक दिन उन्दोङ व्यायाम गरेर खङ्गाङ होइसिन के अरे खङ्गाङ हाँसिमिदा स्वस्थ होइसिन्छ भनेको छ। यस्तो यस्तो सजिलो क्वेसनहरू धेरै आउँछ एन्सेको।
अस्ति नै इक्जाममा के आएको त? मेरो उमेर यति, दाईको उमेर यति, मेरो दाई के अरे भाइको उमेर यति, भाइ म भन्दा यति वर्ष कान्छो छ भन्ने आएको थियो। आन्सर नै एन्से थियो, त्यहाँ पनि एन्से नाइ नाइ थियो है। थाम थानुवा फिस के अरे फान्दे हान मारुल मसिमनिका, यो चाहिँ हिजो आएको क्वेसन हो है, हिजो आएको क्वेसन हो। अनि मान्नादा फान्दे माल, फोनेदा पठाउनु, मम्सुदा रोक्नु, खोचिदा मर्मत गर्नु, मर्मत गर्नु र हेयजिदा भनेको छुट्टिनु, हेजिदा भनेको के हो त? छुट्टिनु। अब यहाँनिर मान्नादा भेट्नु, हेजिदा छुट्टिनु, फान्दे मालो छङदामुन साबनिमिदा। त्यसपछि ल हेर्नुहोस्, अलिकति दिमाग लाउने क्वेसन हो, व्यावहारिक क्वेसन म्याक्सिमम आइरहेको छ इक्जाममा। छङ्बो मुन्वा औहीहरू र किताब राम्ररी पढ्नु भएको मान्छेलाई त गाह्रो छैन, मिनिङहरू किताबकै आइरहेछ, तर क्वेसन धेरै व्यावहारिक आइरहेछ। 12मा हेर्नु, थाम खुरुलीको मोसे थेआन खरिन्जी खुरुसिप्स्यो, के को बारेमा हरप हो। अब हरप खुल भनेर लेखेर आउँछ, एक लाइन दिन्छ सेन्टेन्स मुन्जाङ, इक्जाममा त्यस्तो आइरहेछ क्वेसन। सारामदुरी इरुल हाम्यान्स मान्छेहरूले काम गर्दै थुनुल फल्गी भए पैसा कमाउनुको लागि छिगुए तारा पद अनुसार इरहानुन कोसिमिदा भनेको छ, काम गर्ने ठाउँ हो। अब यो सबै इक्जाममै आएको अप्सन है। यसमा अब जस्तै हाक्योमा पद अनुसार काम गर्ने मान्छे भन्ने मिलेन, यसमा चाहिँ स्टुडेन्ट र के अरे हाक्सेङ र सनसेङनिमहरू हुने हो। त्यसै गरी खेङछाल्स प्रहरी हो, अनि स भनेको के हो त? कार्यालय, के अरे खेङछाल्स प्रहरी कार्यालय भयो, त्यो ध्यान दिने। अनि छिकचाङ कार्यस्थल र फोगन्सो भनेको छ स्वास्थ्य चौकी। अब स्वास्थ्य चौकी कि छिकचाङ भन्ने हो। फोगन्सोमा धेरै जसो बिरामीहरू हुन्छ, पदको लागि मात्रै हुँदैन, त्यहाँ पैसा कमाउनुको लागि भन्ने मात्रै हुँदैन, उपचार गर्ने उद्देश्य पनि हुन्छ। उद्देश्य के हो भन्नेमा भर पर्ने हो। त्यही भएर यसको आन्सर फोगन्सो भन्दा बेटर चाहिँ छिकचाङ थियो। यो फाइनल इक्जाममै आएको, यस्तो आउँछ क्वेसन नै, केही पनि गाह्रो छैन, मजाले व्यावहारिक कुरा छ, मजाले पढ्नु होला, मिल्छ। छिकचाङ आन्सर थियो है यसको चाहिँ। क्वेसन नम्बर 13 बढौँ। थाम खुरुलीको मुसे त्यान खरिन्जी खुरेसुप्सी। अब कि इक्जाममा खरिन्जी र उही उस्तै उस्तै छ है। छाग भेन्जाङेस मुल्गनी उएस भनेको छ, आरेरो तरजेस भनेको छ, तलतिर खसेर फाल्सेङ आनन्द सागो इम्निदा भनेको छ, दुर्घटना। सागो इम्निदा भनेको के हो त? दुर्घटना हो भनेको छ। फाल्सेङ आना भनेको उत्पन्न हुनु, तरजिदा भनेको खस्नु, मुल्गन भनेको सामान। अब यहाँनिर छिजिन सागो भनेको छ, छिजिन सागो भनेको के हो त? भूकम्प, भूकम्प भनेकै। अनि वाजे आगो लागि भइहाल्यो। अनि त्यसै गरी फुङ्गै भत्किने भनेकै। र नाखा सागो भनेपछि के भयो त? खस्ने दुर्घटना। अब छुराक आयो भने झुक्किने हो, इक्जाममा छुराकसँगै आएको थिएन, त्यही भएर छुराक लेखेन। अनि छुराक भनेपछि के हो त? सारा मान्छे खस्ने भनेपछि के हुने हो? छुराक। अनि चिजवस्तुहरू सामानहरू खस्ने भनेपछि नाखा भनेको चाहिँ। त्यसपछि क्वेसन नम्बर 14 मा हेरौँ। खन्सल हेन्जाङेस सिमेन्ट सिमेन्ट भइहाल्यो, मरे बालुवा छागाल गिट्टी मोल भनेको पानी तुमुल सगस मिसाएर मान्दन बनाएको कङ्क्रिटलाई चाहिँ खपुची पानी फुन्नन छाग बिम्निदा भनेको छ, खपुची भित्र खन्याउने काम हो भनेको छ। सुसन मर्मत अथवा सुसन भनेको मर्मत गर्ने काम भनेको मर्मत गर्नु, सिलाइने जस्तै कपडाहरू जालीहरू जुत्ताहरू मर्मत गर्नुभयो। थासल भनेको खन्याउने काम भयो, खन्याउनु भनौँ न, खन्याउनु। अनि त्यसै गरी छरियारा भनेको प्रक्रिया मिलाउनु, प्रक्रिया मिलाउनु। त्यसै गरी छन्सल छागप भनेको छ, यो चाहिँ खोला सफा गर्नु, सफा गर्नु भनौँ न, सफा गर्ने, गहिरो बनाउने, सफा गर्ने काम। यो खोला नदी ताल भनेको है।
यो चाहिँ गहिरो खन्ने भनेको खोला नदी तालहरू सफा गर्ने काम हो। चुन्चल हादा भनेको छ, छरी हादा पनि भएन, आन्सर भयो थासल हादा, सुसल हादा होइन। अब खन्याउने फुत्ता भनेको छ सिधै, अनि खपुचिममा कङ्क्रिट भनेपछि जहिले पनि थासल हादा भइहाल्यो। खन्याउने कामलाई कङ्क्रिटहरू भनेर आएको छ है। अनि त्यसपछि अर्कोमा हेरौँ सानो भेन्जाङ्गिना भनेको छ। यो चाहिँ अलिकति सानो भेन्जाङ्गिना खोङ्गोङ चाङ्सोएस भनेको छ। सार्वजनिक स्थानमा सागोरुल एबाङ हागना उइहमान गसुल हाजी माल्लागो आल्लिनुन फ्योजिरुल मार हमनिदा भनेको चाहिँ। अनि यसमा चाहिँ के जोडेर आएको हो त भन्दा जस्तै थाम्बेर फ्युदा, त्यस्तो भने थाम्बे खुम्जी भनेर आएको क्या, खुम्जीहरू भनेर यस्तो आएको, फ्युमेनान्देव भनेर आएको हो, थाम्बे खुम्जी भयो। त्यसै गरी अनि थाम्बेरुल फ्युमेनान्देव अनि खोङ्गोङ छाङ्सो यस सुरेगिरुल फरिमेनान्देव पनि लेखेर आयो है। यहाँ चाहिँ फाइनल इक्जाममा आउँदा त्यो पनि जोडेर आएको हो। यहाँ मैले त्यो चाहिँ नलेखिदिएको, तपाईँलाई नलेखेर पनि आउन सक्छ भनेर। यसमा चाहिँ थाम्बेरुल फ्युजी आन सुम्निदा, त्यसै गरी सुरेगिरुल फ्युमेनान्देव के अरे फरिमेनान्देव, त्यस्ता निषेधका थिए नि ती कुराहरू लेखेर आएको हो। अनि उम्सिङमुल फानिम खुम्जी भन्ने जस्ता वर्डहरू लेखेर आएको हो। अनि त्यसको आन्सरमा अन्य फ्युजी थियो, जानकारी दिने, र खुम्जी फ्युजी नभएर इक्जाममा चाहिँ खुम्गी फ्युजी आएको थियो है, खुम्गी फ्युजी। अनि माथि चाहिँ खुम्जी भनेर आएको थियो। अनि जस्तै खानेकुरा लानु हुँदैन भन्ने लेखेकै थियो क्या, त्यो ग्राफमै आएको हो, त्यो के अरे क्वेसनमै दुई तिनवटा लेखेर आदि भनेर लेखेर आउँछ नि त, हो त्यहाँ लेखेरै आएको थियो थाम्बे खुम्जी भन्ने। अनि त्यसै गरी खाना लान मिल्दैन, फोहोर फाल्न फाल्दैन के अरे फाल्न मिल्दैन जस्ता काटेका चित्रहरू थिए नि, ती फ्युजीकै लेखेरै आएको हो। अनि अगाडि चाहिँ यति जोडिदिएको है, अगाडि चाहिँ कार्यस्थल अथवा सार्वजनिक ठाउँमा सागरुल एबाङ हागी भनेको छ दुर्घटना रोक्नको लागि। अब ध्यान दिने यहाँनिर, यो एबाङ हागना उह्यम आनन्द गसुल भन्ने बित्तिकै ख्वाङ्गो पनि बुझिन्छ, के अरे खेङ्गो, चेतावनी, चेतावनी हो नि त यहाँसम्म त। अब यहाँदेखि के भनेको छ त भन्दा हाजी माल्गो भनेपछि बुझ्नु पर्यो। अब के भइहाल्यो यो खुम्गी फ्युजी। अब यति चाहिँ लेखिदिएको, यो भन्दा पछाडि चाहिँ जोडिदिएको, यसमा प्राय यो पर्छ भनेर लेख्दा एकदम सजिलो आएको हो, साथीको दिमाग चाहिँ नचले हो, त्यस्तो हो। अनि यसको आन्सर थियो खुम्गी फ्युजी थियो है, खुम्जी फ्युजी हो, तर इक्जाममा खुम्जी फ्युजी नभएर आन्सर खुम्गी फ्युजी थियो। त्यो त सिनोनिममा हामीले धेरै पटक पढाएको छौँ त, किताब पढ्दाखेरि पढाएको छैन, त्यस्तो चाहिँ आएको हो। अझ सजिलो तपाईँहरूले त्यो लेखिदिएरै आएको हो, त्यति सजिलो हुँदा पनि अब नदेखेपछि त के लाग्छ प्रश्न। त्यसपछि हेरौँ फिसाङ फ्युजी के हो यो? फिसाङ फ्युजी भन्ने बित्तिकै त आकस्मिक होइन, फिसाङ्गुहरू त्यस्तो। अब आगो लाग्यो भने सबैभन्दा पहिला के अरे निभाउन प्रयास गर्ने, सकेन भने फिसाङ्गुतिर भाग्ने भनेको छ नि, त्यस्ता हुन्छन्। अनि त्यसै गरी उम्गुम चची भनेको के हो त? अब श्वास प्रश्वास दिने भने चाहिँ काटेको सम्म रगत बगेको छ भने बाँधेर रोक्ने भन्ने कुराहरू हो। अनि त्यसलाई चाहिँ के भन्ने हो त? आकस्मिक उपचार भन्छ, प्राथमिक उपचार पनि भन्छ। यो मिल्दैन, यो पनि मिल्दैन। आन्सर अन्य फ्युजी मिलेन। अन्य फ्युजी बनाए त के हो त? जानकारीमूलक कुराहरू हुनु पर्यो नि। जानकारीमूलक कुराहरूमा त नर्मल्ली अरू केही नबुझ्यो भने दायाँतिर जानुहोस् बायाँतिर जानुहोस् भनेर लेखा हुन्छ नि एरोहरू हो, त्यस्ता कुराहरूमा के हुने हो त? अन्य फ्युजी। किताब पढ्दाखेरि तपाईँहरू राम्ररी हेडिङै हेर्नुहुन्न, त्यो किताबमा हेर्नु त 13 भन्दा 56 सम्म कति कुरा छ त्यहाँ हेडिङमै लेखा छ, के अरे खुम्जी फ्युजी भनेर लेखा छ। त्यो खुम्जी फ्युजीमा यो पर्दो रहेछ भन्ने याद गऱ्यो भने त आफै आन्सर आयो त फाइनल इक्जाममा आउँदाखेरि। अन्य फ्युजी भनेर लेखिदिएको छ त्यहाँ, खेङ्गो फ्युजी भनेर लेखिदिएको छ, छिसी फ्युजी भनेर लेखाएको छ। त्यहाँ चाहिँ सल्म्यांश दिएको छैन, निर्देशन गर्ने, त्यो छिक्जाहरू पढ्ने, किताब पढ्ने लेखेको र वर्णन गरेको कुराहरू पढ्ने भनेर लेखाएको छ, सुरुमै दिएको छ त्यो छङ्गोमा। अनि तिनी चाहिने कुराहरू नपढ्ने, कता कता पढ्ने, इक्जाममा आउँछ किताब बिग्रिन्छ आफै, त्यस्तो हो। त्यो सबै दिएको छ त, चारवटै फ्युजीको बारेमा दिएको छ, अन्य फ्युजी दिएको छ, हेडिङमा दिएको छ। अनि त्यसै गरी यो खेङ्गो फ्युजीको पनि दिएको छ, खुम्जी फ्युजी पनि दिएको छ, छिसी फ्युजी पनि दिएको छ, चारवटै दिएको छ। अब त्यो मध्येको तपाईँलाई एउटा दुईटा चित्रै मात्र याद आए पनि फाइनल इक्जाममा मिलेन त आन्सर नि। ए खुम्जी भने त यस्तो यस्तो पो त, काटेको चित्र हुन्छ होइन, नगर्ने कुरा हुन्छ भन्ने भन्ने बित्तिकै आन्सर आयो।
आन्नेको लागि जानकारीमूलक कुरा दिएको हुन्छ, जस्तै दायाँ जाने बायाँ जाने माथिल्लो तलामा छ भन्ने त्यस्ता कुराहरू आन्नेमा दिएको हुन्छ। अनि त्यसै गरी त्यो उसमा इनवासङ खेङ्गो दिएको हुन्छ, इनवासन आगो लाग्ने त्यस्ता कुराहरू दिएको छ नि। त्यो त खेङ्गो चितावन के थोक्सङ भन्ने छ, विषादी, ती कुराहरू केमा पर्यो त? खेङ्गोमा पर्यो। फिसाङमा, त्यो फिसाङमा त झन् लेखिदिएको छ हरियो कलर हुन्छ जहिले पनि भनेको छ, त्यो मतलब त्यो फिसाङ बाटो देखाउने त्यस्तोहरू आकस्मिक कुराहरूमा दिएको छ, छोक्कीहरू दिएको छ। हो त्यो चाहिँ किताबमै छ, मजाले हेडिङ हेर्ने, हेडिङ हेरेपछि चित्र याद आउने, चित्र याद आयो भने इक्जाममा क्वेसन मिल्ने हो, त्यसरी चाहिँ पढ्नुपर्छ। त्यसै गरी 16 देखि 17 मा हेरौँ। सल्मेङ हालमाजुमा औइरुल खोरेसिप्सी, औइ र उस्तै छ, खुरिन्जी पनि केही छैन। ल हेरौँ, नङजाङ्गिना भनेको छ, खङ्साजाङे यो वडाको इक्जाम है, यति आएको है, अनि पछाडि आउँदा सजिलो गरिदिएको छ। नङजाङ्गिना खङ्साजाङे छ यो हानुन छार्याङिमिदा भन्ने बित्तिकै थम्पुतुर्याङ भन्ने धेरैको दिमागमा आउँछ, आउँथ्यो, तर नआउनको कारण अगाडि नङजाङ छ कि, अगाडि यो खङ्साजाङ लेखेर आइदियो भने थम्पुतुर्याङ लगाइदिइहाल्छ। हाम्रो बानी चाहिँ त्यस्तो क्या, फाइनलमा बिग्रिने कारण चाहिँ मजाले पढाउन के भने अहिले यो पछाडिको नआयो भने नआउनु पनि सक्छ त, आउँछ भन्ने छ त छैन। त्यही भएर फोटो मुगउन मुल्गनुल ओम्गिगना भनेको छ, नङ्खीको रोल थाङ्गिम्निदा गर्छ यसले। अब गरमका सामानहरू सार्ने र नङ्खीको तान्ने गर्छ। इक्जामको स्टार्टिङमा क्वेसन यसरी आएको थियो फाइनल इक्जाममा। अब आयो थम्फुथुराक, थम्फुथुराक त नोङजाङमा प्रयोग गरिँदैन, टिप्पर हो नि त यो भनेको, टिप्पर त खोङसाजाङ मात्रैमा हो यो चाहिँ। त्यसै गरी थुरेक त आन्सर यही भइहाल्यो। ठेङ्गुन्जीले त के गर्ने त? खेत जोत्ने हो, त्यही भएर खाल्दा भनेको छैन, ताङ्गुल खाल्दा भन्ने छ त छैन, मिल्दैन। अनि अर्को चाहिँ खम्बाइन भनेको छ, खम्बाइन भनेको के हो त? अब यो त धान काट्ने खम्बाइन। इयाङ्गी भनेको रोप्ने, इयाङ्गी, इआङ्गी भन्छ, कहीँनिर इयाङ्गी पनि होला। इयाङ्गी भनेको धान रोप्ने हो, यो चाहिँ धान रोप्ने मेसिन। अनि त्यसै गरी खम्बाइन भनेको के हो त? धान काट्ने, यो चाहिँ धान काट्ने मेसिन है। खम्बाइनको पनि आउँछ, खम्बाइनको आउँछ। अरू एकै धान काट्ने र सँगै अनि थालकोल भन्ने एउटा आउँछ, थ्रेसिङ गर्ने, एकैचोटि गर्छ यसले चाहिँ। त्यही भएर आन्सर भयो यसको थुरेक्ता। हाङ्गुकेसनन फोथोङ भनेछ प्राय। अब आउसी छुल्को नाम्निदा के अरे 9 बजे काममा जान्छन्। खुरिगो अनि चम्सीमोल एलदुसी एस हान्सी साये मक्सुम्निदा थैगुनुन थेबुनुन अधिकांश एसएससी हाजिमान 6 बजे भए तापनि एक गुनुल हानुन खेङ्युदो इसुम्निदा भनेको छ। ओभर टाइम गर्ने अवस्था पनि हुन्छ। यो पहिला पनि आएको क्वेसन हो, यो रिपिट क्वेसन हो। अब यस्तो आएको हो यो पेपर। अब यस्तो पेपरमा 37 मिलायो भने रिस उठ्दैन बेला बेलामा यति दुःख गरेर। थैगुन सिकान, छङ्सो सिकान, थैगुन सिकान र छुल्गुन सिकान। अब यो फेरि इक्जाममा तपाईँहरूलाई यो सबै यो सिकान लेखेर आउँदैन, यो त बुझाउनलाई हामीले लेखेका हुन्छ होइन, एउटै आउँछ, सिधै आन्सर आउँछ त्यहाँ। फाइनल इक्जाममा त्यस्तो खुरिन्जी अघि यसपालि एकदम सजिलो दिएको छ, त्यस्तो हो। अब यो पुरानो किताबलाई बेस बनाएर आएको क्वेसन हो। थैगुन सिकान मात्रै छैन, छङ्सो सिकान होइन, छुल्तैगुन सिकान आन्सर थियो, छुल्गुन सिकान पनि होइन। छुल्गुन सिकान हुनलाई काममा जाने मात्रै हुनुपर्छ र त्यसको लागि पुरानो किताबको पहिलो हेडिङमा दिएको छ। कोरियामा 9 बजे काम सुरु हुन्छ भने 8:50 कार्यस्थलमा पुगिसक्नु पर्छ भने चाहिँ छुल्गुन सिकान मात्रै हो, त्यसरी चाहिँ आउने हो। र काम सकिएपछि 6 बजे फर्किनु पर्छ भने चाहिँ थैगुन सिकान मात्रै हो। अब मिथुल त अहिलेसम्म बिगारेको छैन, सेउसेको मात्रै आयो इक्जाम। अब सेउ यो मिथुल सेउसीतिर पुग्यो। अब विभक्ति बिस्तारै छोड्दैछ, विभक्ति नै थियो हिजो अस्तिसम्म, धेरै विभक्ति थियो, अहिले चाहिँ आज सेउ सेउ हिजो साँझको हो यो चाहिँ। थारासी आच्छिमे छङ्सो हाउसेउ। अब यो हाउसेउ मिल्दैन, किनभने भवेल इन्डिङ भएपछि के हुनु पर्यो, हासेउ भएको भए मिल्थ्यो, त्यही भएर हाउसेउ मिलेन। यो लेटेस्ट हो है, मिथुलको लेटेस्ट यो अहिलेसम्म ग्रामरको धेरै कडा आएको हुने। त्यसपछि हेर, खुने सिक्ताङेस फाबुल फरिसेउ। अब फाबुल खुने सिक्ताङमा गएर भात फाल्ने होइन, खाने हो, त्यही भएर यो मिलेन। सेउ त मिल्यो नि, अब सेन्टेन्स मिलेन नि त, अनि सेउ सेउको क्वेसन हो। अरुण आप्यस थारिरुल कोक्को आन्जी मासे हो भने चाहिँ कोक्को भनेको ठुला बडाको अगाडि उप्पर खुट्टी लगाएर नबस्नुहोस्। मिल्ला मिल्ला जस्तो छ हैन त। अब हेरौँ, हाङ्गुगे खास थनुल फरुस्यो, फरुस्यो नभएर के हुनुपर्ने हो त? फस्यो भएको भए मिल्यो। ल अब यस्तो आएको हो। अब यसलाई के गाह्रो भन्नु के सजिलो भन्नु, ठिकै ठिकै हो। त्यस्तो आन्सर यही थियो है। मिचुलको फाइनलमा आएको आन्सर थियो, अरू त नमिल्ने मिलाएको हो। सेउ सेउ मात्रै थियो र सबैमा। अब सेउ सेउ भने यस्तै आउनु त हो। अर्को मिचुलै हो यो पनि। मिचुल त गाह्रो छैन भने। तामजङ मिचुल फुबुनी मान्दन मुन्जाङल खुरुसिप्योमा हेरौँ, मुन्जाङ वाक्य मिल्ने वाक्यमा छान्नुहोस्। अब यहाँनिर हेरौँ, उच्चेगुगे खास थोनुल फोनेसयो। अब हुलाकमा गएर पैसा पठाउने, पठाए पास्ट टेन्स भनेको छ। यहाँनिर हुलाकमा पैसा पठाउने कुरो हुँदैन, ब्याङ्क जानुपर्छ। खामगे खल्यास उनेगे खासयो। अब रुगा लागेर ब्याङ्कमा गएँ, ब्याङ्कमा होइन हस्पिटलमा जाने हो। खिम्चिरुल के अरे खिचारुल, सरी खिचारुल होइन, टाइपिङ मिस्टेक हो यो त। थारेको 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 छङ्न्यु जाङे खासयो। अब छङ्न्यु जाङमा त बस चढ्न जाने, खिचा चढ्न जाने होइन। इक्जाममा आएको यही हो। मरिगा आपास फ्याङ्ने खासयो, मरिगा पनि आएको थिएन इक्जाममा त, आपास फ्याङ्ने खासयो त्यति आएको, मरिगा त थपिदिएको हो। आपास फ्याङ्ने खासयो। बिरामी भएर हस्पिटल गयो भने अब दुखेर होइन, यहाँनिर बिरामी भएर हस्पिटल गयो भने अब मैले मरिगा चाहिँ थपिदिएको हो। त्यस्तो यो चाहिँ इक्जाममा आएको भने फेरि मिचुल खासै गाह्रो आएको छैन। यो होचिङ त यति पटक आएको छ नि, कहिले खुरिन्जी आउँछ, कहिले लङ क्वेसन आउँछ, कहिले आउँदै आउँदैन अरू चिज आउँछ, त्यो पनि बुझ्नु पर्यो होइन। हाङ्गुगेसनन कोरियामा चाहिँ छिक्चाङ साङसाएगे भनेको छ। कार्यस्थलका उच्च कर्मचारीहरूलाई छिक्चक ठाउँमा निमुल फुच्च पुर्याउनिदा, छिक्चक पदको पछाडि जागिरे नामको पछाडि निम जोडेर बोलाइन्छ। थङ्न्योना होबेरुल फुरुल्टेनन भनेको सहकर्मी अथवा जुनियरलाई बोलाउने बेलामा चाहिँ इरुम थिए नामको पछाडि सिरुल फुच्चख भनेको छ, सी जोडेर फुरुम्निदा बोलाइन्छ। खुरना तर छिक्चाङ फाक्केसनुन भनेको छ कार्यस्थल बाहिर केहीजगुरो व्यक्तिगत रूपमा छिनान सारामेगेनन् आत्मीय मान्छेलाई चाहिँ ह्याङ नुना वा खाथुन होचिङल ह्याङ नुना जस्ता होचिङ साइनोहरू सायङ आयो प्रयोग गरेर छिन्गो नामल फ्योसी हागिदो हामीरा भनेको छ। आत्मीयता देखाउने पनि गरिन्छ। भनेको फ्योसी आदा भने के हो त? सङ्केत गर्नु, जनाउनु, भावना दर्शाउनु, व्यक्त गर्नु भन्ने कुरा हो। छिक्चाङ संसारुल इरुम तुये सिरुल फुच्चा पुरुमिदा कार्यस्थलका कर्मचारीको नामको पछाडि साङ्सा भनेको उच्च कर्मचारीको पछाडि नाम र त्यस पछाडि सी जोडेर बोलाइन्छ। मिलेन, निम जोड्ने हो, त्यही पनि पदको पछाडि हो। हुबेनुन छिकछेक थिए निमल फुच्चा फुरुमिदा जुनियरलाई चाहिँ पदको पछाडि निम जोडेर बोलाइन्छ, मिलेन, उल्टा भयो। छिनान सारामुल फुरुल्ते आत्मीय मान्छेलाई बोलाउने बेलामा निमुल फुच्चे हामीदा निम जोड्नु पर्छ, त्यो पनि मिलेन। छिक्चन फाक्केसनुन खाजोक चरम छिन्गु हामुल नाता निम्निदा भन्ने थियो। इक्जाममा आएको यही हो। माथि त सजिलै थियो भन्थ्यो साथीहरूले, माथि चाहिँ अब डायलगमा त्यही किताबको आएको थियो निम के अरे सी निम भन्ने, त्यसकारण आन्सर चाहिँ के थियो त? छिक्चाङ फाक्केसनुन खाजोक चरम छिन्गु हामुल नाता निम्दा, यो चाहिँ आन्सर आएको है। भने के हो यो? कार्यस्थलको बाहिर चाहिँ परिवार जस्तै छिन्गु हाम भने के हो? आत्मीयता घनिष्ठता चाहिँ जनाउँछ भने के होइन। अब पछाडि जनाएर बोलाउँछ भन्ने होला, अलिकति डायलग चाहिँ यो सेम सेम यस्तै यस्तै आउने हो, तर नझुक्किनु होला। सजिलो चाहिँ बिगार्छ, सजिलो चाहिँ झुक्किरहेछ, सजिलो चाहिँ नझुक्किनु होला, बुझ्यो कुरो?